अमेरिका जाने कसैलाई रहर हुँदैन, नगएको प्रहर हुँदैन, पैसा टिक्ने र पैसा फल्ने कुनै सहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, प्लास्टिकको कट्टा हातमा बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनु कसैलाई रहर हुँदैन, कसैलाई रहर हुँदैन। अमेरिकामा पुगेका तेस्रो मुलुक हुँदै अमेरिका पुगेका नेपालीहरूलाई डोनाल्ड ट्रम्पले उनले भटाभट नेपाल पठाउने क्रम बढ्दो छ। केही दिन पहिले पनि 8 जना नेपालीहरू आएका थिए र शनिबार 37 नेपाली पनि उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा केही बिचौलियाको सेटिङ मार्फत, दलाल मार्फत 1 करोडसम्म, 80 लाखदेखि 1 करोडसम्मको उनले रकम लिएर धेरै पैसा कमाउने रहरमा पुगेका र आफ्नो जग्गा जमिन धितो राखेर पनि उनी कट्टामै पैसा ल्याउने सोचमा सपना देखेका नेपालीहरू अहिले ती प्लास्टिकको झोला कट्टा बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनु करोडौँ लगानी लगाएर जानुपर्छ। एउटा कथा छ, एउटा गीत छ, छोरो अमेरिका छ, छोरी अस्ट्रेलिया छ, आमा बाबुलाई त्यस्तै पीडा छ। जुन अब आफ्ना आमा बाबुको घर जग्गा छोराछोरी श्रीमतीलाई खुसी पार्नको लागि अमेरिका पुगेका आफ्ना छोरो रित्तै हात घर फर्किँदा कसको आमा बाबु छोराछोरीको कसको मन नरोला। तर यो हो हामी नेपालीहरूको, लाखौँ नेपालीहरूले भोगिरहेको पीडा।